खाजा पनि नपने।
रिस उठ्यो। नमस्ते, गुड मर्निङ सेवारो जोजोलोपा फ्याफुल्ला सम्पूर्णलाई। मेरो जति पनि युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मैले घरमै रहेको छु र घरमा फर्निचरको जे जे आइटम बनिँदैछ त्यसको भिडियोहरू अपलोड गर्ने उयो पाएर छु। यहाँ भाइले कलर गर्दैछ, दराज चाहिँ कम्प्लिटली सकेको छ, यो अर्डर भइसकेको छ, यो गइसक्नु आँटेको गाडी ढिलो भयो। अनि यहाँ चाहिँ एउटा बेड छ, यहाँ बक्स पलङ छ, उतापट्टि छ, यहाँ पनि बनिँदैछ है। ल त गाइसहरू, यो यसको भित्रबाट चाहिँ यस्तो हुन्छ, दुई स्टेप हुन्छ यतापट्टि चाहिँ। र यसको बनेको छ, यसको ह्याङ्गर चाहिँ झुन्डाएर रहेछ, यहाँ एउटा ह्याङ्गर, अनि यो तल लकर हुन्छ यता यस्तो हुन्छ गाइसहरू। अनि यो दुईवटा तल घर हुन्छ, एकचोटि तल मुनि पनि हुन्छ एउटा चाहिँ यस्तो तल है, यस्तो देखिन्छ, यस्तो हो यो। अब यो अर्को पनि डिजाइन चाहिँ यो अर्कै हो होइन, यसको पनि भित्र डबल स्टेप हुन्छ यसको। अनि यो पनि यस्तो गरेर हुन्छ, यसको ह्याङ्गर यसरी हुन्छ ठ्याक्कै साथले। यसको चाहिँ यहाँ पनि यही हुन्छ, लकर हुन्छ यो भित्रको, यो एउटा लकर हुन्छ। यो चाहिँ अब सम्पत्ति राख्ने भनौँ न, यो सफा गर्नु छ, सफा गरेर यो पठाउनु पनि छ। अब आज यो सफा गर्नलाई रेडी गर्दै गरेको गाडी आउँदैछ। यसको पनि दुईवटा गरेर हो, यसरी स्टेप यसरी यस्तो देखिने चाहिँ यो एउटै हो, यसरी देखिन्छ है। ल त गाइजहरू, चाहियो भने अब अर्डर गर्नु होला, आउँछ, ठेगाना छ है, हेर्नुहोस् है। ल त गाइजहरू, अहिले म चाहिँ छोरीलाई लिन जाँदैछु। घरको मान्छे घाँसमा गएको छ, छोरी लिनु 3:20 जानु है भनेको थियो, ढिलो ढिलो भइसक्यो होला जस्तो लाग्छ। जाँदैछु अब टक्क साथीले एकछिन स्कुल पुग्ने हो। हेर्ने हो हालत कस्तो भइसक्यो। अब छोरीलाई भेटेर ल्याएर आउने हो। यस्तो पनि हुँदो रहेछ है। ल त है, छोरीसँग भेटेपछि कुरा हुन्छ नि है। पुगेछ, आयो है आयो है आयो है, स्कुलहरू निस्केको हेर कति छ अहिले नानीहरू। स्कुल आयो।
के भयो अरे?
मेरो छोरी त स्कुलमा त साह्रै ज्ञानी भएर बस्दो रहेछ त।
झोला अरे तान्दो छेडे पनि तान्छ।
किन चकचकी छ र घरमा?
को हो?
घरमा त चकचकी छ नि। के छ मिस,
म त मिस छैन।
पढाउँदैछस् कि त त्यत्तिकै डुल्दैछस्?
के छ मिस अरे पढाउनु छस् कि उनीहरू त्यस्तो हुन्छ नि।
नगर्नु न।
पहिला चाहिँ मिस अरे भएर पढाउनु छस् कि।
कता सानो
मिस के छ पढाउँदैछस्?
त्यो ल उति एउटा ऊ हान्दै बस त। आमामा दुलोले हावाले गर्दा मान्छेले उठ्दैछ है।
किन जानु पर जानु पो पर्छ ल्यान्डमा उभिनु।
त के भएको अहिले? बस्यो पो त्यो अर्को त। हेऱ्यो अर्को यता साथीहरूको हेरेर बस्यो।
ऊ त्यो एउटा चाहिँ साह्रै नक्कले रहेछ। कसको छोरा त्यो? त्यो परको म कहाँ गर्दै गर्ने।
सञ्जीवको नि।
सञ्जीवको पढाइमा त खतरा पो छ अरे।
नानी लडिन्छ।
कान्छी, कान्छी के छ कान्छी?
स्कुले भाग्छु हल्का। झोलामा यसरी कसले चेन्नई दिएको हौ? छ्या।
कान्छी पनि आएछ नि। स्कुल पढिस्?
खै खाजा पनि सबै बाहिर निकालेछ। यो शर्मा अल्छी।
आयो अर्को पनि बकुली नानी। आज त ल आइज आइज यता।
सबै झोला
मामा।
ब्यागले के बोक्छस्?
बोक्छु के म बोक्दिनँ होला नि, जहिले बोक्नु।
लु
अझ बिस्तारै पेल्नुपर्छ।
कति पढिस् छोरी आज? त्यो पानी बोतल त्यसरी नगर, फाल दे लु छिटो छिटो। होइन होइन, कति पढिस् अन्त? हँ के? छिटो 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 अगाडि हिँड। होइन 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 ल होइन, तिमी किन रिसाएको?
अनि खाजा खोइ दिनभरि बसेर खोइ खाजा,
खाजा बनाउँदैछ त सन्तोषले।
दिनभरि मोबाइल हेर्दा खाजा पनि नपर्ने, कोदोहरू पनि कोदो पनि सबै घप्लक्कै उता पोखाइ पठाएछ, त्यो पनि हेर्दैन हौ घरमा बसेर।
तर फोन चाहिँ कहाँले पोखियो त? अब के चाहिँ गर्नु त नि?
ल लुगाहरू उठाउँछ
उठाइदिएको छु त, लुगा उठाइदिएको छु। ल
तैँले छान्ने।
ठिक छ नि होइन?
ठिक छ, ठिक छ।
कोदोको चामल पिठो बनाएर अन्त खाना खाने हो भन्ने चाहिँ हो मेरो। ल अलिअलि भुट्थ्यो, उडाइदिइसकेको। दुध पनि चल्दैछ है। गएर ट्याक।
हँ।
गयो कोदो मिलमा ठ्याक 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 पड्काउनुलाई। यहाँ मिल चल्दैछ, अलिकति पिठो पेल्ने हो भन्ने चाहिँ हो। आज कोदोको भात खाउँ भन्ने चाहिँ हो होइन। अब हेरौँ, कोदोको रेसिपी खाने हो मिल चलिराखेको अवस्थामा है। अघाएरै खुसी भएरै हो।
होइन, किन चाहिँ
रिस उठ्यो?
कयो।